हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा स्वागत छ। आज हामी पोलराइजेसनको तपाईँको ओल्ड is गोल्डबाट चाहिँ सोलुसन गर्छौँ है त। ओके, अब तपाईँको सुरुमा एमसिक्यू वाला तपाईँको क्वेसन हेरौँ है। ओके, यो 81मा चाहिँ तपाईँको के आएको छ भन्दाखेरि a polarizer is use to reduce the intensity of a sound भनेर भन्छ एमा, बीमा प्रड्युस the diffraction light, Seema increase the intensity of a light, डीमा तपाईँको प्रड्युस अनपोलराइज लाइट। अब यो पोलराइजरले तपाईँको पोलराइज लाइट प्रड्युस गर्ने हो, डीको हुँदै भएन। इन्क्रिज इन्टेन्सिटी तपाईँको झन् घटाउने हो है। प्रड्युस डिफ्र्याक्टेड लाइट यो हुँदै भएन। भनेपछि तपाईँको एकको चाहिँ तपाईँको यो 2081मा आएको चाहिँ तपाईँको रिड्युस the intensity तपाईँको एकको ए हुने भयो है। ओके, त्यसै गरी तपाईँको दुईमा के सोध्छ भन्दाखेरि 2081मा आएको critical angle for a glass is तपाईँको 42 degree, what will be the polarizing angle for it भनेर भन्छ। ओके, अब तपाईँको यो 2000 कतिमा आएको भन्दाखेरि तपाईँको 81मै आएको सेट तपाईँको डीमा आएको है। ओके, सी भनेको क्रिटिकल एङ्गल भनेको तपाईँको कति दियो भन्दाखेरि 42 डिग्री दियो है। ओके, अब यो ठिटा पी भनेको पोलराइजिङ एङ्गल है। ओके, पोलराइजिङ एङ्गल हामीलाई निकाल्नु पर्ने छ है। भनेपछि अब यहाँ हेर्नुहोस् है, रिफ्र्याक्टिभ इन्डेक्स we know भनेर लेख्नुहोस्। रिफ्र्याक्टिभ इन्डेक्स भनेको तपाईँको म्यु भनेको के हुन्छ भन्दाखेरि तपाईँको एसआइएन साइन सी हुन्छ है। ओके, तपाईँको यो भयो है। ओके, अब तपाईँको यहाँबाट तपाईँले डाइरेक्ट निकाल्न नि सक्नुहुन्छ रिफ्र्याक्टिभ इन्डेक्स, अथवा तपाईँको अब अल्सो नो है। अब हेर्नुहोस् है, टिएन टेन थिटा पी भनेको तपाईँको के हो, रिफ्र्याक्टिभ इन्डेक्स हो। ओके, अब यहाँ रिफ्र्याक्टिभ इन्डेक्स भनेको कति छ, 1 बाई तपाईँको साइन सी छ है। ओके, अब हामीलाई थिटा के अरे पी चाहिएको भनेपछि तपाईँको टेन इन्भर्स तपाईँको हेर्नुहोस् त 1 बाई तपाईँको साइन सी गर्न सकिन्छ। यहाँबाट हेर्नुहोस्, भ्यालु हाल्नुहोस्, एन्सर लिनुहोस् है। ओके, अब यहाँनिर हेर्नुहोस् है, टेन इन्भर्स तपाईँको 1 बाई साइन सी भनेको तपाईँको 42 डिग्री हो। ओके, यहाँबाट तपाईँको अब कति आयो हेरौँ है। ओके, तपाईँको टेन इन्भर्स 1 बाई तपाईँको के हुने भयो भन्दाखेरि साइन तपाईँको सी भनेको तपाईँको 42 डिग्री। ओके है, तपाईँको यहाँबाट भ्यालु तपाईँको कति आउने भयो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 56 पोइन्ट तपाईँको 212 आएको छ। अब तपाईँको यहाँ मैले डाइरेक्ट गर्दाखेरि तपाईँको के आयो भन्दाखेरि यसको भ्यालु समथिङ अब 0 पोइन्ट समथिङ तपाईँले अब 3 डेसिमलसम्म लेख्दाखेरि तपाईँको अब जस्तै अब के हुनसक्छ भन्दाखेरि मेरो भ्यालु चाहिँ अहिले एकछिनको लागि मानौँ 0 पोइन्ट तपाईँको 4217 आयो अरे है। ओके, मैले अब जे जे भ्यालु आयो त्यही भ्यालु लिएर यो निकालेँ है। र तपाईँले निकाल्दाखेरि चाहिँ तपाईँको अब यो 0.42 अब यो डेसिमललाई तपाईँको हेर्नुहोस् त, अब यो 1लाई तपाईँको पछाडि 7 छ त्यसलाई 2 लिएर गर्नुभयो भने त तपाईँको एङ्गल तपाईँको 56 डिग्री नै आउँछ। भन्न खोजेको चाहिँ अब यो 0 पोइन्ट पछिको अङ्कले चाहिँ खासै प्रभाव पारेन है। ओके, यति नै लेखिदिए नि हुन्छ, तर हाम्रो अब्जेक्टिभ क्वेसन हो, त्यही भएर तपाईँको अप्सन सीमा चाहिँ तपाईँको 56 डिग्री छ है। ओके, भनेपछि अप्सन सी टिक लगाउने। ओके है, यति भइसकेपछि अब हामी अर्को क्वेसनतिर लागौँ है। ओके, त्यसपछि आएर यो एमसिक्यू वाला नै हो है। ओके, तपाईँको 80मा आएको जिआई सेटमा तपाईँको के भन्छ भन्दाखेरि 2000 तपाईँको 80मा आएको जिआईमा नै आएको, जिआई सेटमा आएको, सेट एमा आएको है। ओके, सेट एमा आएको एमसिक्यू वाला। Okay, the critical angle of a certain medium is sine inverse 3/5 छ अरे है। Then the polarizing angle of the medium will be भनेर भन्छ। ओके, क्रिटिकल एङ्गल हेर्नुहोस् त। ओके, अब तपाईँको हेर्नुहोस् है, क्रिटिकल एङ्गल भनेको तपाईँको कति दियो, साइन इन्भर्स तपाईँको 3 बाई तपाईँको 5 दियो। ओके, अब हेर्नुहोस् है, म्यु भनेको तपाईँको के हो भन्दाखेरि साइन सी नै हो। ओके, यहाँबाट हेर्नुहोस् है। ओके, अब यहाँबाट तपाईँले के गर्न पर्यो भन्नुहुन्छ भन्दाखेरि अझ यो भनेको अझ तपाईँको साइन सी भनेको तपाईँको 3 बाई तपाईँको 5 हो। ओके, अब तपाईँको म्यु भनेको हेर्नुहोस् है के हो भन्दाखेरि 1 बाई तपाईँको साइन सी हो। ओके, त्यसै गरी अब हामीलाई के निकाल भनेको भन्दाखेरि पोलराइजिङ एङ्गल थिटा पी भनेको है भनेको के हो म्यु हो, यो भनेको 1 बाई साइन सी हो। ओके, थिटा पी भनेको अब टेन इन्भर्स तपाईँको अब यहाँ हेर्नुहोस् है साइन सी भनेको 3/5 छ। ओके, 3/5। ओके, यहाँबाट टेन इन्भर्स तपाईँ कति आयो 5 बाई तपाईँको 3 भनेपछि अप्सन तपाईँको अप्सन डी रहेछ है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। तपाईँको क्वेसन नम्बर तपाईँको 4मा तपाईँको 80को जिआई सेट तपाईँको बीमा आएको है सेट। अब यो चाहिँ तपाईँको बीमा आएको के भन्छ भन्दाखेरि the diagram represent a beam of a unpolarized light incident on a diamond of a refracting index mu at an angle of a incident theta p है। The beam reflected from the diamond is completely तपाईँको प्लेन पोलराइज है। Okay, normal to the plane of a page हो। Okay, the relation between the theta p and mu भनेर सोध्छ। ओके, अब हामीलाई थाहा भएको तपाईँको अब के हुन्छ भन्दाखेरि टिएन टेन थिटा पी भनेको तपाईँको म्यु है। ओके, अब यहाँनिर हेर्नुहोस् है तपाईँको अब यो भनेको के हो 1 बाई तपाईँको कट हेर्नुहोस् त थिटा पी हो। ओके, यो दुइटा मल्टिप्लाई गर्यो कट थिटा पी म्यु बराबर 1, यो अप्सन छ त तपाईँको अप्सन नम्बर तपाईँको 4 को चाहिँ तपाईँको बी रहेछ है। ओके, त्यसै गरी तपाईँको 5मा 80को सेट पीमा सोधेको, 2080को सेट तपाईँको पीमा सोधेको है। के सोध्छ भन्दाखेरि a ray of a light strike a glass plate at an angle of a incident 60 degree है। If the reflected and refracted ray are perpendicular to each other in a interference है। Okay, what is the refractive index of a glass. Okay, यदि तपाईँको हेर्नुहोस् है रे चाहिँ तपाईँको यसरी गयो र तपाईँको यो रिफ्लेक्टेड भयो, यो तपाईँको दुईटा चाहिँ तपाईँको 90 डिग्री छ भने हामीले ब्रुस्टर ल चाहिँ लगाउन सक्छौँ है। ओके, भनेपछि अब हामीलाई तपाईँको म्यु सोधेको, ओके है, इन्सिडेन्ट यति तपाईँको 60मा परेछ भनेपछि यो दुईटा तपाईँको रिफ्लेक्टेड र रिफ्र्याक्सन के अरे रिफ्लेक्टेड र रिफ्र्याक्सन रे चाहिँ तपाईँको 90 डिग्री परेछ भने हामीले यो तपाईँको ब्रुस्टर ल लगाउन पाइयो। ओके, टिएन टेन तपाईँको थिटा पी यो भनेको अब के हुने भयो भन्दाखेरि पोलराइजिङ हुने भयो है। ओके, भनेपछि यहाँबाट म्यु भनेको तपाईँको टिएन टेन थिटा पी भनेको 60 डिग्री, टेन 60 डिग्री भनेको तपाईँको √3 हो, भनेपछि तपाईँको अप्सन तपाईँको डी रहेछ। ओके, त्यसै गरी अब तपाईँको 6मा हेर्नुहोस्, 6मा चाहिँ के भन्छ भन्दाखेरि हेर्नुहोस् है, यो 6 चाहिँ 2080 सेट तपाईँको आरमा आएको है। ओके, फिगरमा चाहिँ तपाईँको हेर्नुहोस् है, the given figure represent the wave front AB है, moving in a air and incident on a plane glass surface XY, its position after refraction through the glass slab is CD है। Okay, the refractive index of a glass with a respect to air will be equal to भनेर तपाईँको सोधेको छ है। भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस् है, अब यो तपाईँको रे र यो रे आइरहेको छ। अब यो हावामा ट्राभल गर्दाखेरि यति ट्राभल गर्यो, यो तपाईँको वाटरमा ट्राभल गर्दाखेरि यति ट्राभल गर्यो, भनेपछि रिफ्र्याक्टिभ इन्डेक्स भनेको तपाईँको यो नि टी टाइममा गर्यो, यो नि टी टाइममा गर्यो है। ओके, भनेपछि अब तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स भनेको तपाईँको light travel in a air by light travel in a medium हो। ओके, अब यहाँबाट तपाईँको हेर्नुहोस् है, तपाईँको एसी ट्राभल गर्यो, यहाँबाट तपाईँको बिडी ट्राभल गर्यो। ओके, अब बिडी बाई तपाईँको हेर्नुहोस् है, यो डी है, डी बाई तपाईँको टी भनेको सी हो। त्यसै गरी एसी बाई तपाईँको टी भनेको के हो भन्दाखेरि भी हो। यो टी र टी क्यान्सल गरिदिउँ, बिडी बाई तपाईँको के आउने भयो भन्दाखेरि एसी आउने भयो है। भनेपछि तपाईँको अप्सन तपाईँको डी करेक्ट रहेछ। ओके, त्यसपछि अर्को तपाईँको के हुन्छ भन्दाखेरि सेभेनमा सोधेको है। सेभेनमा के सोध्छ भन्दाखेरि सेभेनमा तपाईँको a light ray is incident on a glass slab है। Okay, it is partially reflected and partially transmitted, then the reflected ray is तपाईँको एमा के भन्छ भन्दाखेरि completely polarise and highly intense, partially polarise and poorly intense, partially polarise and highly intense. तपाईँ यो हाइली इन्टेन्स भन्ने नि हुने भएन है। Okay, completely polarise and poorly intense भन्ने कुरो भयो है अप्सन डीमा चाहिँ। भनेपछि अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पार्सियली पोलराइज है एन्ड पुवरली इन्टेन्स हुने भयो। ओके, हाइली तपाईँको इन्टेन्स भन्ने शब्दै भएन के है। ओके, भनेपछि तपाईँको यसको चाहिँ तपाईँको अप्सन तपाईँको बी रहेछ है। Okay, a ray of a unpolarized light is incident glass of a plate at the polarizing angle. Okay, then अब रे चाहिँ अब यो 8 को है, अब रे चाहिँ तपाईँको यहाँनिर पर्यो पोलराइजिङ एङ्गलमा थिटा पीमा भने अब ब्रुस्टर ल अनुसार चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अब रिफ्लेक्टेड रे चाहिँ तपाईँको पोलराइज हुन्छ र तपाईँको यो के अरे रिफ्र्याक्सन रे चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको पार्सियली पोलराइज हुन्छ है। ओके, जस्तो अब यो भनेको यो डटले चाहिँ तपाईँको पर्पेन्डिकुलर देखाउँछ। ओके है, ओके, अब यस्तो नि हुनसक्छ। अब यसमा चाहिँ तपाईँको अब यो काटेर आउन सक्छ या तपाईँको अब यो डट नभइकन तपाईँको अब यहाँनिर हेर्नुहोस्, ओके, यसरी आउँछ। भनेपछि तपाईँको यसमा चाहिँ तपाईँको रिफ्लेक्टेड रे चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पोलराइज हुने भयो, यो पोलराइज हुने भयो, यो तपाईँको पार्सियली पोलराइज हुने भयो। भनेपछि तपाईँको अप्सन तपाईँको बी हुने भयो है। त्यसै गरी 9मा light wave do not travel strictly in a straight line can be best explain by भनेको तपाईँको अप्सन तपाईँको डी, अप्सन डी पोलराइजेसन है। Okay, polarisation. Okay, अब 10मा चाहिँ के सोध्छ भन्दाखेरि refractive index of a material is equal to the tangent of a polarizing angle is it is call a Brewster law, Lambert law, Malus law र ब्र्याक्स ल भनेर भन्छ है। ओके, भनेपछि तपाईँको अप्सन के हो भन्दाखेरि ए ब्रुस्टर ल भन्ने हुन्छ है। ओके, भन्न खोजेको चाहिँ टेन्जेन्ट अफ तपाईँको हेर्नुहोस्, tangent of a polarizing angle is तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ नि त, हो त्यो भन्न खोजेँ। त्यसै गरी अब तपाईँको 11मा चाहिँ तपाईँको के भन्छ, when the unpolarized light beam is incident from a air onto the glass refractive index 1.5 at the polarizing angle refracted beam is तपाईँको 100% पोलराइज भनेको त्यो 100% पोलराइज हुन्छ। यो तपाईँको रिफ्र्याक्टेड रे चाहिँ तपाईँको के हुन्छ 100% पोलराइज भनेपछि तपाईँको अप्सन ए हुने भयो है। ओके, त्यसै गरी तपाईँको 12मा चाहिँ के सोध्छ भन्दाखेरि the fact that the light can be polarize establish that the light is तपाईँको लङ्गिचुडनल वेभ हो त होइन, travel in the form of particles, पार्टिकल्समा मात्रै ट्राभल गर्ने हो त होइन नि, is electromagnetic wave is a transverse wave. Okay, भनेको अब तपाईँको अप्सन तपाईँको के हुने भयो भन्दाखेरि D, transverse wave. Light can be polarize establish, polarize हुनुको कारण चाहिँ तपाईँको के हो भन्दाखेरि लाइट वेभ चाहिँ तपाईँको के हुने भयो भन्दाखेरि ट्रान्सभर्स वेभ रहेछ भन्ने कुरो बुझियो है, अप्सन तपाईँको डी। ओके, यसपछि अब हामी न्युमेरिकल गर्छौँ है। ओके, यसमा मैले बुझाउनलाई धेरै टाइम लिइनँ किनभने तपाईँहरूले बुझ्नुहुन्छ है। ओके, तपाईँको यो न्यू कोर्समा आएको तपाईँको 2072 सालमा आएको है। के भन्छ भन्दाखेरि जिआई सेटमा, सेट तपाईँको एमा आएको है। ओके, न्यू कोर्समा आएको है।
तपाईँको calculate the polarizing angle for a light travelling from water of a refractive index 1.33 to glass of a refractive index 1.53। Okay, अब यो वाटर भयो, यो तपाईँको ग्लास भयो। ओके, अब तपाईँको लाइट चाहिँ तपाईँको वाटरबाट तपाईँको केमा गयो भन्दाखेरि ग्लासमा गयो है। ओके, अब यहाँ हेर्नुहोस् है, हामीलाई तपाईँको गिभन चाहिँ तपाईँको refractive index of a water भनेर तपाईँको कति दियो भन्दाखेरि तपाईँ 1.33। त्यसै गरी रिफ्र्याक्टिभ इन्डेक्स अफ तपाईँको हेर्नुहोस् है के ग्लासको। ओके, अब तपाईँको यसलाई तपाईँको म्यु डब्लु लेखेर पनि लेख्न सकिन्छ, यो भनेको ग्लासको यो मात्रै लेखे, यो लेख्न परेन। यहाँ भनेको एयरबाट ग्लासमा जाँदाखेरिको रिफ्र्याक्टिभ इन्डेक्स भनेर बुझाउनलाई लेखेको, यो लेखिरहन पर्दैन हैन, तर मैले तपाईँलाई यतिकै अहिले बुझाउनको लागि। ओके, अब यदि अब यहाँ वाटरबाट ग्लासमा गएको भने तपाईँको अब त्यसको रिफ्र्याक्टिभ इन्डेक्स हेर्नुहोस् है, कहाँबाट वाटरबाट तपाईँको ग्लासमा जाँदा यो सेपरेटली, जस्तो एयरबाट तपाईँको वाटरमा जाँदाखेरिको रिफ्र्याक्टिभ इन्डेक्स यो भयो। त्यसै गरी अब यहाँ ग्लास छ, एयरबाट तपाईँको ग्लासमा जाँदाखेरिको रिफ्र्याक्टिभ इन्डेक्स यो भयो। ओके, अब यहाँ त के भनेको वाटरबाट तपाईँको ग्लासमा गएको भनेको। ओके, अब यो भनेको तपाईँको वाटरबाट तपाईँको एयर इन्टु तपाईँको एयरबाट तपाईँको ग्लास हो। ओके, अब यो भनेको यो हामीलाई छ, यो तल जाँदाखेरि तपाईँको एयरबाट वाटरमा। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है 1.53 हुने हो, 1.33 हुने। ओके, यति आयो है। ओके, अब हामीलाई तपाईँको ब्रुस्टर लबाट चाहिँ विन हो, हेर्नुहोस् है। ओके, अब तपाईँको पोलराइजिङ एङ्गल भनेर भने, ओके, थिटा तपाईँको पी निकाल्न पर्यो। ओके है, ओके, अब यहाँ थिटा पी निकाल्न पर्यो। ओके, तपाईँको अब थिटा पी निकाल्न पर्यो। ओके, भनेको अब ब्रुस्टर लबाट त टेन पी भनेको यो भयो। ओके, थिटा पी भनेको टेन इन्भर्स तपाईँको अब यो तपाईँको कहाँबाट वाटरबाट ग्लासमा गएको भनेको tan inverse 1.53 by 1.33। Okay, यहाँबाट तपाईँको अब एङ्गल कति आउँछ हेरौँ है। ओके, तपाईँको टेन इन्भर्स तपाईँको 1.53 divide by 1.33। Okay, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि यहाँबाट 49 पोइन्ट तपाईँको 000 आयो, त्यही भएर 49 डिग्री यो नै एन्सर भयो। ओके, तपाईँको अर्को क्वेसन हेरौँ है। क्वेसन नम्बर तपाईँको यो भइहाल्यो, तपाईँको यो 72मा आएको, 72को तपाईँको सप्लिमेन्टमा आएको, the polarizing angle for a medium is 60 degree. Polarizing angle तपाईँको 60 डिग्री दियो है। Calculate the velocity of a light in a medium, velocity of a light in medium, VM लेखे नि लेख्नुहोस्, भी मात्रै लेखे नि लेख्नुहोस्, बराबर वाट भनेर भन्छ। ओके, अब हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको हेर्नुहोस् है, we know है। ओके, म्यु भनेको रिफ्र्याक्टिभ इन्डेक्स भनेको टेन तपाईँको के हो भन्दाखेरि थिटा पी हो। ओके, यहाँबाट तपाईँको टेन 60 डिग्री भनेको तपाईँको √3 आयो। ओके है। ओके, अर्को कुरो यो तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स भनेको नि तपाईँको भ्यालोसिटी अफ के अरे light in a air by तपाईँको भ्यालोसिटी अफ तपाईँको लाइट इन मिडियम हो। ओके, अब सी बाई तपाईँको भी भनेको √3 हुने भयो हो। यो velocity of light in a air, यो velocity of a light in a medium, हामीलाई मिडियम सोधेको। ओके, भनेपछि यहाँबाट तपाईँको सी बाई तपाईँको यहाँनिर √3। ओके है, अब यहाँबाट हेर्नु तपाईँको कति आउँछ त भन्ने कुरो हेरौँ है। ओके, यो त भएन नि त, यो अब तपाईँको भी भनेको त सी बाई तपाईँको √3 हुने भयो। ओके, अब सीको भ्यालु तपाईँको कति हुन्छ भन्दाखेरि 3 into 10 to the power 8 meter per second हो। Okay, into 10 to the power 8 √3। Okay, यहाँनिर अब √3ले डिभाइड गरेर राखिदिउँ। ओके, भनेपछि अब यो भनेको तपाईँको कति आउँदो रहेछ भन्दाखेरि 1 पोइन्ट तपाईँको 732 into 10 to the power 8 meter per second। यो नै तपाईँको के भयो भन्दाखेरि एन्सर भयो है। ओके, त्यसपछि आएर क्वेसन नम्बर तपाईँको यो चाहिँ ओल्ड कोर्सको है, न्यू कोर्समा एउटा मात्रै क्वेसन आएर छ 79मा। ओके, त्यसपछि आएर तपाईँको 71मा आएको सेट तपाईँको सीमा, सेट सीमा के आयो भन्दाखेरि a beam of a light is incident at a polarizing angle on a piece of a transparent materials of a refractive index 1.62। अब एउटा ट्रान्सप्यारेन्ट तपाईँको भनौँ न मटेरियलमा चाहिँ तपाईँको यो लाइट चाहिँ इन्सिडेन्ट गरियो पोलराइजिङ एङ्गलमा। अब यहाँ हामीलाई तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स दियो, यसको रिफ्र्याक्टिभ इन्डेक्स भनेको तपाईँको मिडियमको चाहिँ 1.62 दियो। Okay, what is the angle of a refraction for the transmitted beam भनेको। ओके, भनेपछि अब तपाईँको यहाँनिर हेर्नुहोस् है। ओके, अब यो तपाईँको एङ्गल भनेको कति हुन्छ अथवा तपाईँको यसलाई आर लेखेर लेख्न पनि सक्नुहुन्छ। ओके, भनेपछि यो वाट भनेर सोध्यो। ओके, अब हामीलाई यहाँ सुरुमा ठिटा पी निकाल्न पर्यो। ओके, ठिटा पी भनेको तपाईँको ब्रुस्टर ल अनुसार टेन इन्भर्स तपाईँको के हो भन्दाखेरि मिडियम हो। ओके, यहाँबाट तपाईँको टेन इन्भर्स यो भनेको 1.62। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् टेन इन्भर्स 1.62बाट तपाईँको एङ्गल कति निस्कियो भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको 58.31 निस्कियो डिग्री। ओके, डिग्री निस्कियो ठिटा पी है। ओके, यदि तपाईँको लाइट चाहिँ तपाईँको पोलराइजिङ एङ्गलमा छ भने अब यो तपाईँको रिफ्र्याक्टेड रे र रिफ्ल्याक्टेड रेको एङ्गल चाहिँ के हुन्छ भन्दाखेरि 90 डिग्री हुन्छ। ओके, एज we know, हेर्नुहोस् है, एज we know. Okay, यहाँनिर यो तपाईँको ठिटा पी नै हुने भयो, किनभने रिफ्ल्याक्टेड इन्सिडेन्ट र रिफ्लेक्टेड रेको तपाईँको एङ्गल यो तपाईँको नर्मलसँग एउटै हुन्छ। भनेपछि यो भनेको तपाईँको कति हुने भयो, यो भनेको 90 minus theta P. Okay, from हेर्नुहोस् है फिगर। ओके, ठिटा तपाईँको पी गर्न पाइयो, पाइएन। 90 माइनस तपाईँको ठिटा पी यो एङ्गल है, यो एङ्गल प्लस अब तपाईँको यो एङ्गल भनेको, अथवा तपाईँले बुझ्दाखेरि तपाईँको अब के गर्नु पर्यो, यो 90 डिग्री छ भने यो लम्बको नि यो र यो गरेर 90 डिग्री हुन्छ हो भनेपछि ठिटा पी प्लस are भनेर तपाईँको 90 डिग्री गर्न पाइयो, पाइन्छ। नत्र भने अब तपाईँले यो भनेको 90 डिग्री माइनस तपाईँको ठिटा पी हुन्छ, यो भनेको यो यति एङ्गल भनेको फेरि के हुन्छ भन्दाखेरि 90 डिग्री माइनस are हुन्छ। यो दुईवटा तपाईँको जोड्नु भयो भने तपाईँको यही रिजल्ट आउने हो, 90 माइनस ठिटा पी प्लस तपाईँको 90 माइनस are बराबर तपाईँको यो भनेको 90 डिग्री नै हुन्छ। यो भित्रको एङ्गल 90 डिग्री भयो भने यो र यसको एडिसन तपाईँको के हुने भयो, 90 डिग्री हुने। यो र तपाईँको यो काटियो, अब ठिटा प्लस are भनेको तपाईँको 90 डिग्री, यो दुइटै माइनसमा छ, यो उता जाँदा माइनस माइनस क्यान्सल हुने। ओके, यहाँबाट हेर्नुहोस् आर भनेको तपाईँको हेर्नुहोस् है 90 माइनस 58 पोइन्ट तपाईँको 31 डिग्री। ओके है, अब यहाँ 60 भनेपछि तपाईँको 31 पोइन्ट तपाईँको कति आउने भयो, 9 तपाईँको 6 हो। ओके, भनेपछि एन्सर भनेको तपाईँको यति डिग्री आउने भयो है। ओके, त्यसै गरी अब 71 को भयो, त्यसपछि आएर 70 को हेरौँ है। 70मा चाहिँ के सोध्छ भन्दाखेरि ओके, 70मा तपाईँको 2070 सप्लिमेन्टमा आएको है। ओके, के भन्छ भन्दाखेरि the critical angle for a light is in a certain substance is 45 degree, what is the polarizing angle भनेर भन्छ। ओके, क्रिटिकल एङ्गल दियो C, critical angle for a certain substance भनेको तपाईँको 45 डिग्री दियो। ओके, अब रिफ्र्याक्टिभ इन्डेक्स अफ तपाईँको सब्सट्यान्स भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको 1 बाई तपाईँको साइन तपाईँको सी हुने भयो। ओके, यहाँबाट तपाईँको साइन तपाईँको 45। ओके, ठिक छ, ठिक छ। यो भनेको तपाईँको कति हुन्छ, √2 हुन्छ।
है। ओके, एज we know है, अब पोलराइजिङ एङ्गलको लागि फर्मुला ब्रुस्टर लबाट तपाईँको टिएन टेन थिटा पी बराबर तपाईँको refractive index. Okay, theta P भनेको तपाईँको टेन इन्भर्स तपाईँको रिफ्र्याक्टिभ इन्डेक्स भनेको तपाईँको √2 हो। ओके, भनेपछि थिटा पी भनेको अब टेन इन्भर्स तपाईँको √2 भनेको तपाईँको कति हो त? यहाँनिर हेर्नुहोस्, तपाईँको टेन इन्भर्स तपाईँको √2। ओके, यहाँबाट तपाईँको आउँदो रहेछ 54 पोइन्ट तपाईँको 735 आएको छ, यति डिग्री यति एङ्गल निस्किँदो रहेछ, बुझ्नुभयो है। ओके, त्यसपछि आएर 70को नि भयो है। ओके, त्यसपछि आएर 70को तपाईँको 2070को सेट तपाईँको डीमा आएको क्वेसन के छ भन्दाखेरि तपाईँको calculate the polarizing angle for the light travelling from the water of a refractive index 1.33 to the glass of a refractive index 1.53 भनेर दिएको छ। यो क्वेसन चाहिँ तपाईँको सेम छ, सेम तपाईँको सुरुको क्वेसन है, न्युमेरिकलको सुरुको क्वेसन 2079 मा आएको जिआई सेट तपाईँको एमा, सेट तपाईँको एमा आएको है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ 2068 old. Okay, the polarizing angle for a transparent medium is तपाईँको अब थिटा पी भनेको पोलराइजिङ एङ्गल भनेको 60 डिग्री दियो। What is the refractive index of a medium भनेर भन्छ। ओके, भनेपछि तपाईँको म्यु भनेको ब्रुस्टर लबाट तपाईँको के हो भन्दाखेरि 10 तपाईँको थिटा पी हो। यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको √10 तपाईँको 60 डिग्री भनेको तपाईँको √3 है। ओके, √3 नै। ओके, त्यसपछि आएर 67 मा अर्को एउटा क्वेसन आउँछ, हेरौँ। ओके, अर्को एउटा क्वेसन तपाईँको 2000 तपाईँको 6 र 7 सप्लिमेन्टमा आएको a parallel beam of unpolarized तपाईँको लाइट हेर्नुहोस् है, in a air is incident at a angle 55। Okay, तपाईँको थिटा पी भनेको तपाईँको incident unpolarized light is incident भनेर आई भनेर तपाईँको कति दियो, इन्सिडेन्ट रे भनेर तपाईँको 55। Okay, on the plane glass surface if the refractive beam is completely तपाईँको प्लेन पोलराइज है, भनेपछि अब अनपोलराइज लाइट तपाईँको पास गरेको छ है, यो तपाईँको रिफ्लेक्टेड रे भनेको पोलराइज भयो अरे कम्प्लिटली, भनेपछि तपाईँको आई भनेकै तपाईँको के रहेछ भन्दाखेरि पोलराइज एङ्गल रहेछ। Find the refractive index of a glass and angle of a reflection of a transmitted light. Okay, भनेपछि यो आई भनेकै तपाईँको के हो भन्दाखेरि थिटा पी पोलराइजिङ एङ्गल, किनभने यो तपाईँको रिफ्लेक्टेड रे चाहिँ कम्प्लिटली हेर्नुहोस् है पोलराइज भयो है। ओके, भनेपछि अब हामीलाई एङ्गल के चाहियो भन्दाखेरि तपाईँको अब यो आर भन्ने नि एङ्गल चाहियो। ओके है, ओके, र तपाईँको यदि तपाईँको अनपोलराइज लाइट चाहिँ तपाईँको पठाउँदाखेरि चाहिँ रिफ्लेक्टेड तपाईँको रे चाहिँ पोलराइज भयो भने अब यो दुईटा बिचको एङ्गल तपाईँको 90 डिग्री हुन्छ है। ओके, भनेपछि यहाँ तपाईँको अब थिटा पी भनेको नि तपाईँको के हुने भयो, आई हुने भयो, पोलराइज एङ्गल भनेको तपाईँको 55। यहाँबाट तपाईँको हेर्नुहोस् है ब्रुस्टर लबाट तपाईँको म्यु भनेको तपाईँको कति आउने भयो, tan theta P. Okay, tan theta P भनेको अब यो भनेको 55 डिग्री। ओके, अब टेन तपाईँको 55 भनेकै तपाईँको कति आउने भयो भन्दाखेरि 1 पोइन्ट तपाईँको 428 रिफ्र्याक्टिभ इन्डेक्स। अल्सो नो, हेर्नुहोस् है, अब यो तपाईँको हेर्नुहोस् है, अब रिफ्र्याक्टेड रे चाहिँ तपाईँको प्लेन पोलराइज आयो भने अब यो दुइटाको बिचको एङ्गल 90 डिग्री हुन्छ। भन्न खोजेको चाहिँ अब यो तपाईँको थिटा पी हो भने यो नि तपाईँको थिटा पी भनेपछि अब थिटा पी प्लस तपाईँको आर, यो 90 डिग्री हुनु भनेको है, यो र यो 90 डिग्री हुनु भनेको यो र यो पनि प्लस चाहिँ 90 डिग्री हुनु हो। ओके, यहाँबाट तपाईँको आर 90 माइनस तपाईँको 55 भनेको तपाईँको अब यो कति हो भन्दाखेरि तपाईँको 35 डिग्री। ओके, यो नै तपाईँको। ओके, यसरी आज हामीले पोलराइजेसनको नि तपाईँको ओल्ड is गोल्डबाट न्युमेरिकलहरू कम्प्लिट गरेका छौँ। आजको लागि हामीले यति नै गऱ्यौँ। हस्, धन्यवाद।